भन्नुभयो भने चाहिँ हाम्रो ज्याक्स तयार गर्नु होला। Okay, you can go ahead, sir.
Okay. Yes, good evening, pastors. And again, thank you for making time to attend this teaching.
जय मसीह सबैजनालाई धन्यवाद छ, हजुरहरूले यो समय निकाल्नुभयो यो सिक्नको लागि। हामी हजुरहरूप्रति एकदमै आभारी छौँ।
As you remember from past lessons, we talked about how the demons can have a right to stay in someone or enter into their life.
हामी विगतका पाठदेखि केही कुरा सिक्न सक्छौँ भने जसरी कसरी चाहिँ अशुद्ध आत्माहरूले चाहिँ हाम्रो जीवनमा अधिकार जमाएर बस्न सक्छन् भन्ने कुरा हामी सिकेका छौँ।
And if these rights are not removed, they're very hard to cast out.
अनि कतिचोटि उनीहरूलाई निकाल्नलाई गाह्रो हुन्छ।
We talked about how demons can enter and stay through unforgiveness.
हामीले विगतका पाठहरूमा यो कुरा सिक्दै थियौँ कि कसरी क्षमा नदिने हृदयबाट चाहिँ अशुद्ध आत्माले चाहिँ मौका पाउँदछ हाम्रो जीवनमा प्रवेश गर्नको लागि भन्ने कुरा सिक्दै थियौँ।
When someone gets offended, they get hurt and they become hardened in the heart and they don't extend forgiveness. That opens the door for demons to stay and come into their lives.
अनि कतिचोटि हाम्रो हृदयमा परेको चोटहरूले र कसैलाई क्षमा दिन नसक्ने हृदयले र कसैसँग भएको हाम्रो व्यक्तिगत एउटा दुश्मनीको कारणले पनि हामीले त्यसलाई चाहिँ क्षमा दिन नसक्दाखेरि शैतानले प्रवेश गर्ने मौका पाउँदछ।
And another way that they can come into our lives is through generational iniquity, the practice of idolatry, and so forth.
अनि अर्को कुरा चाहिँ शैतानले अथवा अशुद्ध आत्माले प्रवेश पाउने अनि अर्को कारण भनेको चाहिँ पुस्तौँदेखि आएको श्रापको कारणले र अनि त्यो व्यभिचारको कुराहरूले र मूर्ति पूजाको कारणबाट पनि प्रवेश गर्छ भन्ने कुरा हामी सिक्यौँ।
For today, I want to talk about the third major reason that the enemy can come into our life, and that's through persistent sins.
अनि आज चाहिँ तपाईँलाई मैले विशेष गरिकन चाहिँ निरन्तर पापहरूद्वारा दुष्ट आत्माहरूको लाई हटाउने कानुनी चरणहरू भन्ने बारेमा हामी सिक्दैछौँ।
Of course, we all have sinned.
हामी सबैलाई थाहा छ, हामी सबैजना पापी छौँ।
And it's when someone who sinned and continues to sin over a long period of their life, then that door to the demon is open.
यदि हामीले चाहिँ विशेष गरिकन चाहिँ हामी पापी भए तापनि परमेश्वरमा फेरि पनि धर्मी भइसकेका छौँ र पनि फेरि त्यही पापलाई हामी निरन्तर दोहोऱ्याउँछौँ भने त्यसबाट पनि शैतानले चाहिँ प्रवेश गर्ने मौका पाउँदछ।
And if these persistent sins are not dealt with, especially during deliverance, sometimes very hard to cast out the spirits.
यदि त्यो निरन्तर पापलाई दोहोऱ्याइरह्यो भने, त्यो पापलाई निरन्तरता दिइरह्यो भने त्यो मान्छेको जीवनबाट शैतान र अशुद्ध आत्मालाई निकाल्न गाह्रो हुँदछ।
So how do we help our prayee during deliverance if they're not able to, the demons are not leaving? How can we help if, to help? How do we help them?
यदि त्यो कुनै पनि मान्छेको जीवनमा चाहिँ अनि त्यो अशुद्ध आत्मालाई चाहिँ कहिले पनि स्थान नदिनको लागि चाहिँ अब हामी के गर्न सक्छौँ त, त्यो उपायहरू के छन् भन्ने कुरामा अझ हामी सिक्नेछौँ।
Basically, it's the same way we would deal with any sin that we were involved in.
अनि प्रायः जसो चाहिँ जुन पापहरू छ हो, त्यो कुरालाई चाहिँ हामीले चाहिँ विशेष गरिकन चाहिँ सधैँभरिको लागि नो भन्ने एउटा त्यो पापलाई हटाउने बन्नु पर्दछ।
So the first thing we need to do is confess. We need to acknowledge that we have sinned.
अनि पहिलो कुरा चाहिँ हामीले सिक्नुपर्ने कुराहरू, पहिलोको अपनाउनु चरण भनेको चाहिँ अनि एउटा पापबाट पश्चातापको कुराहरू छ है, पापलाई चाहिँ उज्यालोमा ल्याउने कुराहरू छ।
We need to bring it to the light of God in light of what He says.
अनि जुन पापहरू हामीले गरिरहेका छौँ, त्यो पापलाई चाहिँ हामी परमेश्वरको ज्योतिको अगाडि ल्याउनु पर्दछ, ताकि त्यो लुकेकाहरू अनि पापहरू सबै निस्किन्दछन्।
Yeah, so the first step is to help our prayee confess, admit that that is the sin according to God's word and what He has shown us.
अनि परमेश्वरको वचन खण्ड अनुसार चाहिँ पहिलो कुरा भनेको चाहिँ परमेश्वरकोमा पश्चाताप गर्ने र क्षमा माग्ने र आफ्नो पापलाई स्वीकार्ने भन्ने कुरा चाहिँ हामी हेरेका छौँ।
The second step is to help our prayee to repent.
अनि दोस्रो कुरा चाहिँ, पहिलो कुरा स्वीकार्ने हो भने चाहिँ दोस्रो कुरा चाहिँ क्षमा माग्ने कुराहरू है, अनि पश्चाताप गर्ने कुराहरू हामी पाउँदछौँ।
The concept of repentance is to turn around, make a 180 degree turn.
अनि पश्चाताप गर्नु एउटा भनेको चाहिँ हामीले चाहिँ त्यो जुन बाटो हिँड्दैछौँ त्यो बाटोलाई चाहिँ अनि त्यो बाटोलाई चाहिँ छोडेर चाहिँ फेरि पनि फर्किनु चाहिँ पश्चाताप भन्ने कुरा आउँदछ।
We want to help our prayee renounce the bad behavior and turn away from the whatever they did that's wrong.
अनि जुन गल्तीहरू दोहोऱ्याइरहेका हुन्छौँ, गरिरहेका हुन्छौँ, त्यो गल्तीदेखि फेरि फर्किनु र त्यो कुरालाई चाहिँ पिठ्यु फर्काउनु चाहिँ पश्चाताप भन्ने कुरा आउँदछ।
Of course, we at this point we can ask the Holy Spirit to help us, to strengthen us so we can overcome.
यद्यपि अझै पनि हामी पवित्र आत्माद्वारा सहायता मागेर त्यो निरन्तर पापमाथि चाहिँ हामी विजय प्राप्त गर्न सक्दछौँ।
Oftentimes, very hard for us just to do it on our own. We need Holy Spirit to help us.
कहिलेकाहीँ चाहिँ हामी आफ्नै शक्तिद्वारा चाहिँ त्यो पापमाथि विजय हुन सक्दैनौँ, तर जब पवित्र आत्मामा भर पर्दछौँ त्योबाट मात्रै सम्भव हुँदछ।
The third thing we need to do at that stage is lead our prayees to renounce the false benefit that the sin have brought into their life.
अनि तेस्रो कुरा चाहिँ कहिलेकाहीँ चाहिँ हामीले चाहिँ शैतानले चाहिँ हामीलाई चाहिँ विभिन्न धोकाको अनि धोकाको कुराहरू अथवा चाहिँ विभिन्न हाम्रो नजरमा फाइदा हुने कुरा देखाउँछ, त्यो चाहिँ हाम्रो लागि बेफाइदा कुरा हुन्छ, त्यो कुरालाई पनि हामी छोड्नु सक्नुपर्छ।
Now, renouncing the false benefit breaks the relationship agreement between the prayee and the demons.
अनि चाहिँ जुन सम्झौता भन्दछौँ अनि यता स्वीकार भन्ने कुरा छ हो, त्यो कुरा चाहिँ पहिले सुरुमा चाहिँ मान्छे र अशुद्ध आत्माको बिचमा भएको कुरालाई चाहिँ त्यसलाई अस्वीकार गर्ने, त्यसलाई तिरस्कार गर्नुपर्दछ भन्ने कुरा हामी पाउँदछौँ 3 नम्बरमा।
Now, when it comes to helping prayer, doing deliverance and helping prayee overcome persistent sin, you oftentimes also run into some difficulties.
अनि कहिलेकाहीँ चाहिँ त्यो जुन मान्छे पीडित मान्छे हुन्छ, भूत आत्माले सताएको मान्छेहरू, त्यसले निरन्तर पापलाई दोहोऱ्याएको कारणले गर्दा त्यो मान्छेको जीवनबाट चाहिँ त्यो अशुद्ध आत्मा निस्काल्न गाह्रो भइरहेको हुन्छ।
Because that person who has been in a persistent sin for a long time, there can be a lot of self-blame, self-rejection.
अनि जब मान्छेले निरन्तर त्यो पापलाई दोहोऱ्याउँदछ अनि त्यो मान्छेलाई चाहिँ फर्किनको लागि गाह्रो भइरहेको हुन्छ, उसको हृदय चाहिँ ढुङ्गा जस्तै कडा भइरहेको हुन्छ।
Because they know deep down they have done wrong, there can be self-condemnation.
अनि चाहिँ उसले चाहिँ आफ्नो हृदयमा जबसम्म उसले चाहिँ मैले पाप गरेको रहेछु भन्ने महसुस गर्दैन, उसले तबसम्म उसले आफ्नो जीवनमा चाहिँ दोषलाई उसले चाहिँ अपनाइरहेको हुन्छ।
And there are also people who are been in persistent sin actually turn around and blame God.
अनि कतिचोटि चाहिँ मान्छेहरू चाहिँ त्यो पापबाट फर्किनुको सट्टामा अझै त्यो मान्छेहरूले चाहिँ परमेश्वरलाई झन् आरोप लगाउने गर्दछन्।
They say, "God, why did you allow this thing to happen? Why didn't you do this thing to protect me? Why didn't you do this and this?"
अनि कहिलेकाहीँ चाहिँ अशुद्ध आत्मा लागेको मान्छेहरू चाहिँ परमेश्वर कहाँ फर्किनुको सट्टामा, त्यो पापबाट निरन्तर यता फर्केर परमेश्वर कहाँ आउनुको सट्टामा परमेश्वरप्रति गनगन गर्न सक्छन् र थाल्छन् र परमेश्वरलाई भन्न सक्छन्, "प्रभु, तपाईँले किन यो कुरा अनुमति दिनुभयो? यो कुरा किन हुनु दिनुभयो मेरो जीवनमा?" भनेर चाहिँ उल्टो परमेश्वरसँग उनीहरू चाहिँ वार्तालाप गर्न सुरु गर्दछन्।
So there can be issues of blaming God falsely.
अनि कहिले चाहिँ परमेश्वरलाई चाहिँ उनीहरूले चाहिँ अनि एउटा गलत झुट्टा आरोपहरू लगाउन सक्दछन् उनीहरूले। त्योबाट पनि शैतान प्रवेश गर्ने मौका पाउँदछ।
And we know God is not the cause of all the pain and suffering, is Satan in our bad choices.
हामी सबैलाई थाहा छ, परमेश्वरले हाम्रो लागि पापको मूल्य चुकाउनु भयो, हाम्रो लागि त्यो क्रुसमा बलिदान हुनुभयो। यो कुरा चाहिँ हामीलाई बुझेका छौँ।
Another area for persistent sins, especially when there's sexual sins, About when there's sexual sins, yeah, there's another problem with when the persistent sins are sexual.
अनि अर्को कुरालाई हामीले हेऱ्यौँ भने चाहिँ विशेष गरिकन चाहिँ मानिसहरू चाहिँ जुन चाहिँ व्यभिचारमा फस्ने कुराहरू हुँदा चाहिँ त्यो निरन्तर गर्ने कारणले पनि अनि शैतानले तर अशुद्ध आत्माले चाहिँ मानिसहरूमा प्रवेश गर्ने मौका पाउँदछ।
For sexual sins, there can be ungodly soul ties also attached.
अनि चाहिँ यो जुन व्यभिचारको कुराहरू छ, त्यसले चाहिँ परमेश्वरको नजिकतामा जानुको सट्टामा उसले चाहिँ त्यो व्यभिचारको कुरासँग झन् नजिक बाँडेको हुन सक्दछ।
So we need to deal with these ungodly soul ties.
अनि तपाईँ र मैले चाहिँ विशेष गरिकन यस्ता कुराहरूमा चाहिँ परमेश्वरको वचनद्वारा यसको चाहिँ इन्कार गर्न सक्नु पर्दछ।
By the way, ungodly soul tie can also come from unhealthy relationship between parents and children.
अनि चाहिँ परमेश्वरबाट आउने जुन त्यो सम्बन्ध छ चाहिँ अनि बुवा आमा र छोराछोरीको बिचको सम्बन्ध छ, त्यो चाहिँ एकदमै स्वस्थ सम्बन्ध हो।
Even sometimes you have ungodly soul tie between pastor and the church member.
अनि कहिलेकाहीँ चाहिँ विश्वासी र पास्टरको बिचमा पनि परमेश्वरकोबाट आएको त्यो सम्बन्ध हुँदछ।
A very broken member may want to call the pastor for everything in their life. If they feel emotionally they need to have the pastor helping them at all times.
कहिलेकाहीँ चाहिँ हृदयमा चोट परेको मान्छेले हृदयमा चोट भारी अनि हृदयमा चाहिँ ठुलो चोट परेको महसुस गरेको मान्छेले बारम्बार ऊ चाहिँ भावनामा डुबेर पास्टरलाई चाहिँ निरन्तर बोलाउन सक्दछ।
And that's unhealthy. It's very, very unhealthy.
अनि त्यो चाहिँ एउटा उनीहरूले चाहिँ परमेश्वरलाई भन्दा पनि बढी चाहिँ त्यो मान्छे पास्टरसँग अथवा त्यो मान्छेसँग बढी सम्बन्ध विस्तार गर्नु भनेको चाहिँ त्यो परमेश्वरको अगाडि चाहिँ त्यो चाहिँ अशुद्ध हो अथवा चाहिँ अस्वस्थ हो। त्यो चाहिँ त्योद्वारा पनि शैतानले प्रवेश गर्ने मौका पाउँदछ।
And also ungodly soul tie. Basically, ungodly soul tie can happen also between authority figures and somebody, between authority figure and that person, like a teacher or and so forth. It can be somebody who is an authority over that person.
Okay, अनि कहिलेकाहीँ चाहिँ अनि मान्छे र अनि चाहिँ विश्वासी र अनि अथवा चाहिँ पास्टर अथवा चाहिँ कुनै विश्वासी विश्वासीको बिचमा पनि परमेश्वरलाई भन्दा पनि बढी अनि नजिकताले उनीहरूको सम्बन्ध भएको हुनसक्छ। त्यो पनि परमेश्वरको अगाडि चाहिँ त्यो चाहिँ अस्वस्थ हो भन्ने कुरा हामी पाउँदछौँ।
So these things that need to be dealt with in order to remove the demonic right to stay during deliverance.
यस्ता कुराले चाहिँ शैतानले चाहिँ अथवा अशुद्ध आत्माले हाम्रो जीवनमा प्रवेश गर्ने चाहिँ ठुलो मौका पाउँदछ, जुन कुरा चाहिँ परमेश्वरको विरुद्धमा छन्।
So in your notes, I have a number of prayers and tools that you can use to address these issues.
हाम्रो नोटमा चाहिँ हाम्रो विभिन्न औजारहरू छन्, जुन औजारलाई चाहिँ तपाईँ र मैले चाहिँ प्रार्थनामा चाहिँ हामी प्रयोग गर्न सक्दछौँ।
The first one I want to kind of walk you through, show you, is how to remove the rights by leading the prayer through the confession and repentance and so forth.
अनि पहिलो कुरा चाहिँ हामीले सिक्ने कुराहरू भनेको चाहिँ अनि प्रार्थनाद्वारा चाहिँ परमेश्वरको अगाडि पापबाट आउने प्रवेश गरेका कुराहरूलाई चाहिँ कसरी हामीले त्यसलाई इन्कार गर्ने भन्ने बारेमा हामी सिक्दैछौँ।
These are in the notes, the handout that you have. And the first one I'm looking at is the right, remove demonic rights from persistent sins.
अनि चाहिँ पहिलो कुरा चाहिँ हामीले सिक्नु पर्ने कुराहरू भनेको चाहिँ हामीले हाम्रो जीवनमा चाहिँ जुन यदि शैतानलाई हटाउने हो भने, त्यसलाई प्रवेश गर्न निषेध गर्ने हो भने चाहिँ हामीले निरन्तर पाप गर्ने कुरालाई हामी रोक्नु पर्दछ।
So when will you use this prayer?
जब तपाईँ र मैले यो कुरा घोषणा गर्दछौँ अनि जब चाहिँ पापलाई हामी नो भन्दछौँ, पापलाई हामी इन्कार गर्दछौँ भने चाहिँ त्यो चाहिँ शैतानले अवसर पाउँदैन।
So you're doing deliverance. You're in Jesus' name, I command the spirit to leave, and it's stuck. It won't leave.
अनि तपाईँले चाहिँ येशूको नाममा म निकाल्दछु तँलाई, त निस्किने आज्ञा गर्दछु भनेर चाहिँ तपाईँले चाहिँ चङ्गाइको अनि तपाईँले सेवकाई गर्दै हुनुहुन्छ भने कहिलेकाहीँ चाहिँ त्यो चेली अति गर्न सक्छ।
The way I think I've been teaching about deliverance, we try to get the prayee to be involved and connected to God first before we do the deliverance.
अनि पहिलेको पाठमा हामी सिकिसकेका छौँ कि कुनै पनि छुटकाराको सेवकाई गर्दै गर्दा हाम्रो सम्बन्ध परमेश्वरसँग जोडिएको हुनुपर्छ, बलियो हुनुपर्छ, अनि मात्रै तपाईँ र मैले त्यो छुटकाराको सेवकाई गर्न सक्दछौँ।
And because the prayee is someone who have relationship with God, they can hear from God, they can engage God if you help them.
जो व्यक्तिको जीवनमा परमेश्वरसँग उसको बलियो सम्बन्ध छ भने उसलाई परमेश्वरले चाहिँ डाइरेक्सन दिनुहुन्छ, के गर्ने भन्ने कुरा चाहिँ परमेश्वरले डोर्याउनुहुन्छ त्यो व्यक्तिलाई, अनि मात्रै त्यो मान्छेले अनि छुटकाराको सेवकाई गर्न सक्दछ।
Okay, so the demon is stuck, it won't come out, it won't leave.
अनि त्यो बेलामा चाहिँ अनि जब त्यो मान्छेले परमेश्वरसँग सम्बन्ध विस्तार गर्छ, जब परमेश्वरको अगाडि उसले घोषणा गर्दछ, अनि त्यो अशुद्ध आत्माले चाहिँ निस्किने सम्भावना प्रबल हुन्छ छिटो।
You tell the prayee to ask the Holy Spirit.
अनि त्यो बेलामा चाहिँ त्यो व्यक्तिलाई पनि, जुन अशुद्ध आत्माले भरिएको मान्छेलाई पनि तपाईँले भन्न सक्नुपर्छ, अब तपाईँ र मद्वारा यो कुरा सम्भव छैन, यो कुरा पवित्र आत्माद्वारा सम्भव छ भनिकन चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ निर्देशन गर्न सक्छौँ।
And you say, ask the Holy Spirit, do I need to confess or repent from any persistent sin?
अनि त्यो बेलामा चाहिँ त्यो मान्छेसँग हामीले यसरी वार्तालाप गर्नुपर्छ, किन पवित्र आत्मालाई हामी सोध्नुपर्छ कि किन हामी चाहिँ अनि निरन्तर पापबाट फर्किनु पर्दछ त, निरन्तर पापबाट चाहिँ हामी फर्किनु पर्ने कारण के हुन् भनिकन चाहिँ पवित्र आत्मालाई हामी सोध्नुपर्छ भनिकन त्यो मान्छेसँग हामी सल्लाह गर्नुपर्दछ।
Or you can ask the prayee to ask the Holy Spirit, do I need to repent for unforgiveness? Do I need to extend forgiveness?
अनि त्यो क्षमा नदिने कठोर हृदय हुन्छ, त्योबाट चाहिँ हामी कसरी फर्किने भन्नको लागि पनि पवित्र आत्मासँग हामी सहायता माग्न सक्छौँ।
Or do I have idolatry I need to confess?
यदि हाम्रो जीवनमा चाहिँ मूर्ति पूजाका कुरा अझै पनि छन् भने हामी त्यसको लागि पनि पश्चाताप गर्नुपर्दछ।
And the Holy Spirit will show the prayee what they need to do.
Could you please repeat?
The Holy Spirit will tell the prayee, will show the tell the prayee if there's somebody they need to forgive or confess sins and so forth.
यदि कुनै पनि त्यो दुष्ट आत्माले भरिएको मान्छेको लागि हामीले चाहिँ पवित्र आत्माद्वारा हामी सहायता माग्छौँ भने पवित्र आत्माले चाहिँ त्यो मान्छेको जीवनमा के कुरा छ त भन्ने कुरा हामीलाई देखाउनुहुन्छ, अनि मात्रै तपाईँ र मलाई चाहिँ झन् त्यो दुष्ट आत्मा निकाल्न सजिलो हुनेछ।
So when the Holy Spirit shows that there's persistent sin that need to be confessed and repented of, then you would lead them through this prayer.
जब पवित्र आत्मालाई हामी शक्ति मागेर पवित्र आत्मा भर परेर हामी यो कुरा भन्छौँ भने पवित्र आत्माले यो कुरा देखाउनुहुन्छ। अनि जुन कुरा चाहिँ निरन्तर पापमा त्यो मान्छेले फसेको छ, त्यो कुरा पवित्र आत्माले देखाउनुहुन्छ।
So the prayer will guide the prayee through confessing their sin.
अनि प्रार्थनाले जहिले पनि त्यो मान्छेलाई चाहिँ परमेश्वर कहाँ फर्कनको लागि उसले आफ्नो पापलाई मानिलिन्छ र प्रभुको नजिकमा आने गर्दछ।
Repenting,
पश्चाताप गर्ने कुराहरू छ।
Asking the Holy Spirit's help.
अनि पवित्र आत्मालाई भन्नुपर्छ कि मैले प्रभु यो कुरा त्याग्नको लागि म के गर्न सक्छु भनेर पवित्र आत्माको निर्देशन पनि माग्नु पर्दछ।
And then renouncing the false benefit that they receive through the sin.
अनि कहिलेकाहीँ चाहिँ शैतानले चाहिँ जुन अनि हाम्रो लागि चाहिँ प्रलोभन देखाउँदछ, त्यो गलत प्रलोभन परमेश्वरको नजरमा अनि त्यो चाहिँ गलत हुन सक्छ। त्यसको लागि पनि फर्कनको लागि पवित्र आत्माले पनि सहायता गर्नुहुन्छ।
Now, sometimes because it's a persistent sin, there's a lot of time, there's a lot of guilt and condemnation.
कहिलेकाहीँ चाहिँ त्यो मान्छेको जीवनमा जब उसले चाहिँ धेरै पापहरू निरन्तर गरिरहन्छ भने उसलाई चाहिँ आत्मग्लानि पनि भइरहेको हुनसक्छ। अनि त्यो कारणले गर्दा उसले चाहिँ सोच्न सक्छ कि मैले क्षमा पाउँदैन कि क्या हो भनेर उसको हृदय टुटेको पनि हुनसक्छ।
And there's doubt about whether God is able to forgive them.
अनि त्यो बेलामा चाहिँ हामीले भन्नुपर्छ, परमेश्वरले तिम्रो पापलाई क्षमा गर्नुहुन्छ भाइ अथवा बहिनी भनेर हामी भन्न सक्छौँ।
As a minister, you can declare their forgiveness and cleansing. And that's the step 4 in this prayer.
तपाईँ र म एउटा सेवक सेविका भएको कारणले गर्दा हामीले जहिले पनि त्यो व्यक्तिको लागि अनि क्षमादानको लागि परमेश्वरसँग चाहिँ हामीले अनि अन्तर्विन्ती गर्नुपर्दछ, ताकि त्यो व्यक्तिले क्षमा प्राप्त गर्न सकोस्।
So during deliverance, when you declare to the prayee, actually you're assuring that prayee that the confession, their sin has been cleansed and forgiven.
जब तपाईँ र मैले परमेश्वरको अगाडि, पवित्र आत्माको अगाडि हामी चाहिँ अनि त्यो व्यक्तिको लागि अनि क्षमादानको बारेमा भन्छौँ भने त्यो मान्छे शुद्ध हुनेछ र हाम्रो प्रार्थनाले गर्दा त्यो मान्छेले चाहिँ मुक्ति पाउनेछ।
But your declaration is also speaking to the spirit, the demons, demonic spirit.
तपाईँ र मैले चाहिँ घोषणा गर्नु भनेको चाहिँ अनि दुष्ट आत्मालाई चाहिँ हामी हकार्नु हो बाइबलको वचन अनुसार चाहिँ।
So you're saying you have no more right to be here because God's word says those who confess their sin, they're forgiven and cleansed.
अनि त्यो बेलामा तपाईँ र मैले भन्न सक्छौँ सेवक सेविकाको हैसियतले, दुष्ट आत्मा, परमेश्वरको वचनले भन्छ, तेरो अधिकार छैन यहाँ चाहिँ, किनभने पवित्र आत्माको शक्तिले मलाई भन्दै हुनुहुन्छ, परमेश्वरको वचनले भन्दछ भनेर हामी त्यो शब्दलाई हामी घोषणा गर्न सक्दछौँ।
So when you declare, you're speaking to the prayee and to the demons.
अनि त्यो बेलामा चाहिँ हामी साँच्चीकै शैतानको विरुद्धमा हामीले चाहिँ बोलिरहेका हुन्छौँ अनि शैतानलाई चाहिँ हकार्नको लागि बोलिरहेका हुन्छौँ।
So that's how you can lead them through confession and repentance and breaking the right of the demon to stay.
अनि त्यो चाहिँ अनि त्यो यो तरिका चाहिँ तपाईँ र मैले निरन्तर जुन मान्छे पापमा फसिरहेको छ, त्यो मान्छेलाई चाहिँ छुटकाराको लागि प्रार्थना गर्दै गर्दा, सेवा गर्दा यो विधि चाहिँ हामी लागू गर्न सक्छौँ।
Sometimes, of course, it's much more difficult because of self-hatred, self-condemnation that the prayee feels because they've been in sin for a long time.
अनि कहिलेकाहीँ चाहिँ त्यो मान्छेको लागि हामीले अन्त छुटकाराको सेवकाई गर्दै गर्दा अनि लामो समयदेखि पापमा फसेको कारणले गर्दा उसको हृदयमा चोट परेको हुनसक्छ, आत्मग्लानि हुनसक्छ, अनि त्यो चाहिँ सम्भावना प्रबल देखिन्छ कति मानिसहरूमा।
So I want to introduce you to the next prayer that you can help the prayee.
म अब दोस्रो कुरा म बताउन चाहन्छु, अनि त्यो चाहिँ विशेष गरिकन दोस्रो बुँदामा म जान चाहन्छु।
For those people who are unable to even release themselves because they have done so, they have been in sin so long, they need to be ministered also through this prayer.
अनि कहिलेकाहीँ चाहिँ मान्छेहरूमा चाहिँ त्यो मान्छेले चाहिँ आफूले आफूलाई त्यो जुन खाल्डो हुन्छ, त्यो खाल्डोबाट आफूले आफूलाई निकाल्न सकिरहेको हुँदैन, अनि त्यो बेलामा उसले चाहिँ एक्लो महसुस गरेको हुनसक्छ।
So there are four areas that you can lead somebody to forgive themselves.
अनि त्यस्तो मान्छेको लागि तपाईँ र मैले चाहिँ हामीले भन्नुपर्छ, आफूले आफूलाई पनि क्षमा गर्न सक्नुपर्छ है भनेर चाहिँ।
They need to forgive themselves for the ungodly behavior. Once God has forgiven us, we cannot hold our sin against us. That actually is wrong.
Could you please repeat, please?
If when God forgives us, then we don't forgive ourselves.
Okay.
That actually is wrong.
Okay. अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने चाहिँ त्यो मान्छेले चाहिँ, परमेश्वरले त त्यो मान्छेलाई क्षमा दिइरहेको हुन्छ, तर उसले आफूले आफूलाई क्षमा दिइरहेको हुँदैन। त्यो चाहिँ परमेश्वरको अगाडि चाहिँ गलत हो।
So we need to forgive our ungodly behaviors and attitude.
अनि हामी आफैलाई पनि चाहिँ परमेश्वरको अगाडि अईश्वरीय काम गरेको अथवा परमेश्वरको विरुद्धमा गरेका कुराहरूलाई हामी आफूले आफूलाई पनि क्षमा दिन सक्नु पर्दछ।
We need to forgive any hurtful actions that we have taken to hurt other people.
अनि कहिलेकाहीँ चाहिँ हामी आफ्नै आफूलाई मात्रै होइन, कहिलेकाहीँ अरूको विरुद्धमा पनि हामीले विभिन्न एक्सनहरू गरिरहेका हुन्छौँ, विभिन्न क्रियाकलाप गरेर त्यो मान्छेलाई दुःख दिएका हुन्छौँ भने त्यो कुराको लागि पनि हामी पश्चाताप गर्नुपर्छ, पर्दछ।
We need to forgive the times we use hurtful word to hurt people, spoke hurtful word.
अनि कहिलेकाहीँ चाहिँ हामीले मान्छेहरूको हृदयमा चोट पुर्याएको कारण हुन्छ, हुन सक्छौँ। त्यसको लागि पनि परमेश्वरकहाँ हामी फर्किनु पर्दछ र पश्चाताप गर्नु पर्दछ।
Some people who are in persistent sin actually also curse themselves.
अनि कहिलेकाहीँ चाहिँ मान्छेहरू यस्तो हुन्छ, जसले चाहिँ अरूलाई भन्दा पनि आफूले आफूलाई पनि उसले चाहिँ श्रापित बनाइरहेको हुन्छ, श्रापको शब्दहरू घोषणा गरिरहेको हुन्छ।
They'll say things I will never overcome.
अनि उनले सोच्छन्, ओहो, म अब राम्रो कहिल्यै हुन सक्दैन, मेरो लागि सबै सिद्धियो, मेरो लागि धोका बन्द भयो भन्ने कुरामा चाहिँ उनीहरू चाहिँ फसेको हुन सक्छन्।
They say, "I am hopeless."
अनि कहिलेकाहीँ त्यो मान्छेले भन्न सक्छ, ओहो, म त आशाविहीन मान्छे हुँ, मैले त आशा गुमाइसकेको छु भन्न सक्छ।
But actually, these words are self-cursing.
अनि यस्ता शब्द भनेको चाहिँ आफूले आफूलाई श्रापित तुल्याउनु हो। यो अरूलाई भन्दा पनि आफूले आफूलाई श्रापित दोस्याउनु हो।
And so that needs to be dealt with.
अनि यी सबै कुराहरूबाट पनि परमेश्वरकहाँ फर्किएको परमेश्वरले चाहनुहुन्छ।
There can be negative emotions that associate with the self, like harming yourself or trying to do things to hurt yourself. Yeah.
यस्ता मान्छेहरूले जुन भावना डुबेर कहिलेकाहीँ आफूले आफूलाई आत्महत्या गर्न सक्छन्, आफूले आफूलाई क्षति दिन सक्छन्, आफूले आफूलाई उनीहरूले चाहिँ चोट पुर्याउन सक्छन्, त्योबाट पनि उनीहरू होसियार हुनुपर्दछ।
So this prayer may be needed for some people because they're unable to forgive themselves.
यस्तो खालको व्यक्तिहरूको लागि चाहिँ निरन्तर प्रार्थना गर्नुपर्छ। त्यस्तो व्यक्ति जुन व्यक्तिले चाहिँ आफूले आफूलाई क्षमा दिइरहेको हुँदैन।
The next prayer I want to introduce to you is called Forgiving God.
Could you please?
The next prayer in the handout I want to introduce is the prayer called Forgiving God.
Okay. Okay. अनि तेस्रो कुरा चाहिँ विशेष गरिकन चाहिँ पहिलो कुरा भने ए, पहिलो दोस्रो कुरा चाहिँ आफूले आफूलाई क्षमा दिने कुराहरू भने चाहिँ, अनि तेस्रो कुरा भनेको परमेश्वरकोमा चाहिँ क्षमा माग्ने कुराहरू, क्षमा स्वीकार्ने कुराहरू छ।
This title may be a little confusing because God doesn't sin. He has not, never, never done anything wrong.
कहिलेकाहीँ यो भन्दै गर्दा चाहिँ हामीले सोध्न सक्छौँ, होइन, यो भनेको चाहिँ के हो त भनेर हामी अन्यलता बनाउन सक्छौँ।
Basically, the idea is sometimes we falsely blame God for things that happened.
हो, कहिलेकाहीँ चाहिँ अगाडि हामीले सुनिसकेका छौँ, कहिलेकाहीँ परमेश्वरलाई हामीले झुट्टा आरोप लगाउन सक्छौँ। त्यसको लागि पनि परमेश्वरका क्षमा माग्नु पर्दछ।
So this prayer actually is saying to God, I know you're not responsible for my pain, my brokenness. You're not the one responsible.
अनि हामीले यसरी परमेश्वरलाई भन्नुपर्छ कि प्रभु, मेरो जीवनमा जुन समस्या आएको थियो त्यसको कारण तपाईँ होइन, यो म मेरै कारणले भएको रहेछ भनेर स्वीकारेको चाहनुहुन्छ।
So this sometimes is needed for people who falsely blame God for what happened.
अनि कहिलेकाहीँ चाहिँ मान्छेले आफूले गल्ती गर्छ अनि त्यसको परिणाम आफूले भोग्दै गर्दा अनि त्यसको स्रोत चाहिँ परमेश्वरलाई भनेर परमेश्वरलाई आरोप लगाइरहेको पनि पाउँछौँ।
The next prayer I want to introduce to you is called Breaking Ungodly Soul Ties.
अनि कहिलेकाहीँ चाहिँ अरू त्यस अर्को कुरा फेरि पनि म तपाईँलाई भन्न खोजेको त्यस अर्को कुरा के हो भने चाहिँ कहिलेकाहीँ चाहिँ परमेश्वरलाई भन्दा बढी प्रेम गर्ने जुन आत्मा हुन्छ त्यो कुराबाट पनि हामी फर्किनु पर्दछ।
You may recall that in the past I introduced to you another ungodly soul tie prayer, and that's between someone who worship idol and the idol, the demon. Really, yeah.
अनि कहिलेकाहीँ चाहिँ यस्तो खालको सम्बन्ध हुन्छ, परमेश्वरलाई विश्वास गरे तापनि उनीहरूको सम्बन्ध भनेको मूर्ति पूजा मूर्तिसँग हुन्छ। हो, यस्तो खालको आत्माले पनि शैतानलाई प्रवेश गर्नको लागि ढोका खोल्दछ।
In that prayer, because through worship of idols and spirits and so forth, there can be a ungodly emotional relationship between the demons and the idol worshiper.
अनि कहिलेकाहीँ चाहिँ हामीले भनिसक्यौँ, जब मान्छे चाहिँ परमेश्वरलाई विश्वास गर्नुभन्दा अगाडि उसले चाहिँ मूर्ति पूजामा एकदम लिप्त भइरहेको हुन्छ अनि मूर्ति पूजा गर्दै गर्दा उसको सम्बन्ध यति बलियो हुन्छ कि त्यो कारणले गर्दा उसले आफ्नो आत्मिक आँखा बन्द गरिरहेको अन्धो भइदिन्छ। अनि यस्ता कुराहरू पनि चुँडेको परमेश्वरले चाहनुहुन्छ।
This prayer is for between people, ungodly soul tie, that's emotional connections that's unhealthy between people.
अनि यस्तो खालको प्रार्थना चाहिँ मान्छे र अनि त्यो मूर्ति पूजा, मूर्ति पूजक र मूर्तिको बिचमा जुन भावना जोडिएको हुन्छ, यो छुटकाराको लागि चाहिँ तपाईँ र मैले विशेष प्रार्थना गर्नुपर्ने हुन्छ।
And as I mentioned earlier, it can be between sexual partners, ungodly.
अनि कहिलेकाहीँ चाहिँ एउटा भनौँ न त यौनको कुराहरू अथवा चाहिँ व्यभिचारको कुराहरू यो चाहिँ को बिच को कारणले पनि शैतानले प्रवेश गर्ने मौका पाउँदछ।
People who come after, before they were Christians, they may have been involved in sexual relationships.
हो, कहिलेकाहीँ चाहिँ कोही मान्छेहरू परमेश्वरलाई विश्वास गर्नुभन्दा अगाडि विभिन्न मान्छेहरूसँग, एउटा मात्र होइन, धेरै मान्छेहरूसँग शारीरिक सम्बन्धमा बाँडेर फेरि परमेश्वरकहाँ फर्केको व्यक्ति पनि हुनसक्छ।
It can be. I remember once when I was in Taiwan ministering.
एकचोटि अनि उहाँ चाहिँ एकचोटि त्यो ताइवानमा हुँदै गर्दा चाहिँ एउटा घटना भएको भने भएको रहेछ।
And one of the lady I was trying to cast out demons with.
अनि त्यो महिला, जुन महिलालाई चाहिँ शैतानले आक्रमण गरेको थियो, अनि त्यो मान्छे महिलालाई चाहिँ छुटकाराको लागि सेवकाई गर्दै गर्दा चाहिँ
She was also Chinese. She went to India because
अनि त्यो बेलामा चाहिँ उहाँ, okay, go ahead.
She wanted to experience more spiritual things.
अनि उहाँले चाहिँ जब त्यो ताइवानबाट उहाँ इन्डिया जानुभयो, त्यो इन्डिया गइसकेपछि उहाँले चाहिँ आत्मिक कुराको धेरै कुराको अनुभव गर्नुभयो त्यहाँ चाहिँ।
And she experienced temple prostitution, sexual relationship in temple.
अनि त्यो बेलामा मन्दिरमा चाहिँ व्यभिचार गरेको कुरालाई उहाँले सम्झिनु भयो र देख्नुभयो त्यो ठाउँमा।
I don't know if that's a problem in Nepal, but sometimes there can be still temple prostitution.
Yes, sure. In Nepal also we have some temple prostitution.
Okay.
हो, अनि हो, नेपालमा पनि कहिलेकाहीँ मन्दिरमा चाहिँ व्यभिचारको कुराहरू घटना दुर्घटना घटना घट्ने हामी पाउँदछौँ।
So those are sexual relationship that need to be broken off. I'm the ungodly soul tie that come through that need to be broken off.
हो, परमेश्वरलाई विश्वास गर्नुभन्दा अगाडि थुप्रै मान्छेहरू व्यभिचारमा सरिक भएका हुँदछन्। त्यो श्रापलाई पनि अनि त्यहाँ काटिनु पर्ने हुन्छ। त्यो श्रापलाई पनि अनि चाहिँ इन्कार गरिनु पर्दछ, अनि मात्रै त्यो मान्छेले छुटकारा पाउँदछ।
And as I mentioned earlier, these ungodly soul tie can happen between parents and children.
हो, कहिलेकाहीँ चाहिँ बाबा र आमा, बाबा र बुवा आमा र बच्चाहरूको बिचमा पनि परमेश्वरलाई भन्दा बढी प्रेम गर्ने कुराहरू त्यो आत्माले बास गरेको हुनसक्छ।
I was ministering to one young man in China a few years ago.
केही वर्ष अगाडि उहाँले चाइनामा चाहिँ एउटा सेवकाईमा हुनुहुन्थ्यो।
And because the father of the family need to leave town all the time, to work away from the house.
अनि त्यो बेलामा चाहिँ घरमा चाहिँ घरका मान्छेहरू काम गर्नको लागि बाहिर जानु पर्थ्यो।
The mother became dependent on the baby, her baby, the boy, when he was a baby.
अनि एक दिन चाहिँ त्यो महिला चाहिँ बच्चालाई हेर्नलाई बस्नु पर्यो घरमा चाहिँ।
But this happened even when he grew much older.
Could you please repeat again?
This dependent on the baby continued even when the baby became much older.
अनि जब चाहिँ त्यो बच्चा वृद्धि हुँदै गयो, बढ्दै गयो, अनि बच्चा वृद्धि बढ्दै गर्दा पनि त्यसको बानी व्यवहार बच्चाको जस्तै भयो। उसले जवान हुन थाल्यो, तर पनि बानी व्यवहार चाहिँ बच्चाको जस्तै हुन छोडेन त्यो बच्चाको।
And even when the child became an adult, there was this very ungodly relationship between the mother and the son, because the son became like the husband.
जब त्यो बच्चा चाहिँ वृद्धि हुँदै गयो, अनि वृद्धि हुँदै गएर 13-14 वर्षको टिनेज अवस्थामा गइसक्यो, तर पनि उसले आफ्नो सानो बचपन छोडेन। त्यो कारणले गर्दा अनि त्यो बच्चा चाहिँ एउटा उसको मम्मीको श्रीमान जस्तोको रूपमा स्थान लिन खोज्यो त्यो बच्चाले।
It was an emotional bad connection, emotionally, like treating the son like a husband.
अनि त्यो बच्चा र त्यो आमाको बिचमा चाहिँ एउटा यस्तो खालको सम्बन्ध चाहिँ भावनामा डुब्यो। उनीहरू चाहिँ एउटा श्रीमान र श्रीमती हुने जस्तो सम्बन्ध जोड्न थाल्यो उनीहरू।
That caused him not able to break free to actually enter into a healthy marriage.
अनि उनीहरू चाहिँ साँच्चीकै त्यो बुवा आमा र बच्चा र आमाको त्यो जुन सम्बन्ध थियो, अनैतिक सम्बन्ध, त्यो चाहिँ एकदम बलियो भयो। त्यो उनीहरू कहिले पनि छोड्न, एकअर्कालाई छोड्न त्याग्न असफल भयो उनीहरू।
So ungodly soul ties can happen between parents and children.
हो, कहिलेकाहीँ चाहिँ परमेश्वरले को भन्दा बढी प्रेम मान्छेहरूको बिचमा चाहिँ अनि ऐश्वर्य त्यो सम्बन्धहरू हुन सक्छ। त्यो चाहिँ जसरी अहिले सुन्यौँ, आमा र छोराको बिचमा, त्यस्तो पनि हुन सक्छ हाम्रो बिचमा।
And of course, between any leader and the follower, there can be ungodly soul ties.
कहिलेकाहीँ चाहिँ एउटा अगुवा र विश्वासीको बिचमा पनि यस्ता अनि एउटा भनौँ न त अनैतिक सम्बन्धहरू हुन सक्छन् जो चाहिँ परमेश्वरको विरुद्धमा हो।
So this is a powerful prayer that can help to break it and can be used during deliverance.
यस्ता जुन सम्बन्ध छ, अनैतिक सम्बन्धहरू, ऐश्वरीय सम्बन्धहरू छन्, यो कुरालाई त्याग्नको लागि एकदमै महत्त्वपूर्ण अनि औजार भनेको प्रार्थना नै हो।
I want to now go to, if you're following the notes, I'd like to go to lesson 13 now, the next lesson. We're going to try to cover two lessons today.
Okay. हामीसँग दुईटा पाठहरू छ अनि यहाँ चाहिँ, I mean, you are going to teach from lesson 13.
Yeah, I'm going to go to lesson 13 now. Today we're going to do two, so that hopefully we can finish everything before Christmas, so we don't need to continue to New Year because that's too disruptive.
आज चाहिँ हामी साँच्चीकै यो दुईटा पाठ पढ्नेछौँ किनभने हामी ताकि तपाईँ र मैले चाहिँ ख्रिस्टमसभन्दा पहिले यो हामी पाठलाई सक्नेछौँ भनेर भन्दै हुनुहुन्छ।
Yeah, I want to talk and share with you some ideas about forming deliverance teams and the core values that the team members should have.
म आज अब तपाईँलाई विशेष गरिकन चाहिँ अनि शैतानबाट चाहिँ एउटा अशुद्ध आत्माबाट निकाल्नको लागि चाहिँ मूल्य र मान्यताहरू चाहिँ के के हुन् त भन्ने बारेमा पनि म तपाईँहरूलाई चाहिँ भन्न अनि म सिकाउन गइरहेको छु।
Deliverance is best done through a team, a group of people together.
पर्दछ जसले मात्र यो कुरा चाहिँ सम्भव छ।
And there are many reasons why it is good. It's better to do it as a team.
अनि यो एक्लै गर्नुभन्दा चाहिँ सामूहिक रूपमा गर्नु चाहिँ अझै राम्रो प्रभावकारी हुन्छ।
One reason is as a team, we can, because we all see in parts, we all understand in parts.
अनि यो दोस्रो कुरा चाहिँ भनेको चाहिँ के हो भने चाहिँ, could you please repeat?
We all only see things part in part, partly. We only see parts. Yeah.
Okay, अनि यो चाहिँ हामीले के कुरा बुझ्छौँ भने चाहिँ अनि जब तपाईँ र म समूहमा गर्दछौँ भने हामीले आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्छौँ, आफ्नो आफ्नो भागलाई हामी पुरा गर्न चाहिँ सजिलो हुन्छ।
So with more people in the team, we can see the bigger picture, a better picture.
अनि तपाईँ र मैले जब समूहमा यो सेवा कार्य गर्दछौँ अनि तपाईँ र मेरो अगाडि चाहिँ यो चाहिँ एउटा अनि चित्रलाई चाहिँ हामी आकलन गर्न सक्छौँ।
Also, the people doing that we want to minister during deliverance are oftentimes very, very, very broken people.
अनि चाहिँ तपाईँ र मैले चाहिँ जुन सेवा कार्य गर्दै गर्दा चाहिँ प्रायः जसो मान्छेहरू चाहिँ हृदयमा तुटेका मान्छेहरूको बिचमा चाहिँ हामी जान सक्छौँ, हामी सबैजना मिलेर।
And oftentimes if you're just doing one-on-one, there can be misunderstandings.
अनि कहिलेकाहीँ चाहिँ हामीले चाहिँ फरक फरक तरिकाले गर्दै गर्दा चाहिँ त्यहाँ चाहिँ असमझदारी आउन सक्छ।
There can be accusations that you have done something inappropriate to the prayee.
अनि कहिलेकाहीँ चाहिँ तपाईँ र
The prayee can say, "You have done something bad to me. You have done something bad. You have done something wrong."
हो, कहिलेकाहीँ चाहिँ हामीले चाहिँ बिना तयारी गऱ्यौँ भने चाहिँ कहिलेकाहीँ चाहिँ हामीलाई एकले अर्कालाई चाहिँ आरोप प्रत्यारोप लगाउने कुरा सम्भावना हुनसक्छ, जो चाहिँ तपाईँले गर्दा मलाई यस्तो भयो अथवा मैले गर्दा तपाईँलाई यस्तो भयो भनेर चाहिँ हामी एकअर्कामा आरोप लगाउने सक्ने सम्भावना पनि हुन्छ।
Actually, this is a way the enemy sometimes try to take down church leaders.
अनि हो, कहिलेकाहीँ चाहिँ अनि चाहिँ हाम्रो शत्रुले चाहिँ अनि त्यो अगुवालाई त्यसरी आक्रमण गर्न सक्छ।
Billy Graham. I think everybody heard of Billy Graham.
यस, हामी सबैलाई थाहा छ बिल्ली ग्राहम भन्ने व्यक्तिको बारेमा। उहाँ चाहिँ प्रभुको महान प्रचारक हुनुहुन्थ्यो। उहाँको बारेमा हामी सबैलाई थाहा छ।
I heard stories that whenever he goes to a place to preach,
अनि उहाँले एउटा एन्ड्रुले सुन्नु भएको रहेछ कि उहाँको बारेमा जब जब उहाँ चाहिँ कुनै ठाउँमा प्रचार गर्न जानुहुन्थ्यो,
His security team will check the hotel room first.
अनि उहाँ जुन बिल्ली ग्राहम भन्ने मान्छे सुषमा जुनै ठाउँमा प्रचार गर्ने जाने गर्दा जुन होटेलमा बस्नुहुन्थ्यो, उहाँ सुत्नुभन्दा अगाडि, त्यो होटेलमा जानुभन्दा अगाडि उहाँको चाहिँ सेक्युरिटीहरूले चाहिँ चेक गर्ने गर्दथे त्यहाँ चाहिँ।
Sometimes women will hide and trying to seduce the leader.
हो, कहिलेकाहीँ चाहिँ एउटा अगुवाहरूलाई चाहिँ महिलाहरूले चाहिँ लुकी छिपी पनि विभिन्न प्रलोभनमा फसाएर उनीहरूलाई चाहिँ आरोप लगाउन सक्दछन्।
Because that's the way the enemy will take him down, by trying to cause him to do things that can become scandals.
कहिलेकाहीँ चाहिँ अनि त्यो शैतानले चाहिँ तपाईँ र मैले सेवकाई गर्दै गर्दा चाहिँ हामीलाई विभिन्न प्रलोभनमा फसाएर, विभिन्न आरोपहरू लगाएर चाहिँ हामीलाई चाहिँ अनि त्यो पतन गराउन सक्छ।
So when we minister, we, especially men, if you're ministering to women, never alone by yourself. Never do.
हामीले सेवकाई गर्दै गर्दा चाहिँ यदि महिला मात्रै छिन्, पीडित मान्छे छन् भने पुरुष मात्र गएर जानुभन्दा पनि महिलाको लागि महिलासँग जाँदा अझै राम्रो हुन्छ।
Yeah, it's always good to have a team. Always good. If you're ministering to a woman, there should be another woman to help. Together you minister.
यदि कोही महिलाको बिचमा हामीले सेवकाई गर्नु छ भने हामी समूह बनाएर, टिम बनाएर जान सक्छौँ, जहाँ चाहिँ पुरुष मात्रै होइन, महिला पनि सम्भव समावेशी भयो भने अझै राम्रो हुन्छ।
So team protects us as leaders.
अनि समूह रूपमा हामी सेवकाई गर्छौँ भने अगुवालाई एकदम सुरक्षा हुन्छ।
Another reason why it's good to do deliverance in a teamwork is that you can pass the responsibility to another person so you don't become tired out by doing engaging in deliverance.
अनि दोस्रो कुरा चाहिँ हामी किन समूहमा चाहिँ हामी यो चाहिँ छुटकाराका सेवा गर्नुपर्छ भन्दै गर्दा चाहिँ जब हामी समूहमा जान्छौँ अनि त्यो बेलामा चाहिँ हामी एक्लै भयो भने थाक्न सक्छौँ, तर हामी समूहमा भयो भने चाहिँ हामी एकले अर्कालाई सहायता गरेर सहयोग गर्न सक्छौँ र हामी केही आराम गर्न सक्छौँ।
So again, as a team, you have one person in charge at first.
अनि जब हामी समूहमा हामी गर्छौँ भने हामी एउटा एउटा व्यक्तिले चाहिँ हामी त्यसलाई नेतृत्व गर्न सक्छौँ।
As you're doing it, if you get a little tired, you can say, "Can you do follow up?" And somebody else can do it, so you make sure you're not tired out.
अनि तपाईँले जुन जिम्मेवारी पाउनु भएको छ, समूह रूपमा गर्दै गर्दा त्यो जिम्मेवारी अर्कोलाई पनि तपाईँले दिन सक्नुहुन्छ, ताकि त्यो व्यक्तिले पनि मौका पाएर उसले झन् प्रभुमा झन् वृद्धि हुनेछ।
So in building a team, you need to have common values. You want to have people on your team with the same values.
अनि तपाईँ र मैले सामूहिक रूपमा सेवकाई गर्दा गर्दा हाम्रो रूपमा चाहिँ सामूहिक मूल्य र मान्यताहरू हुनुपर्दछ।
So these are the some values that as Shalom Prayer Ministry we hold highly in building teams. Let me just go through some of these values.
अनि त्यो हामीले सेवकाई गर्दै गर्दा, छुटकाराको सेवकाई गर्दा गर्दा तपाईँ र मैले चाहिँ आफ्नो व्यक्तिगत अनि मूल्य मान्यता भन्दा पनि हामी चाहिँ सामूहिक मूल्य मान्यतालाई पढ्दै गरे प्रयोग गर्दै गयौँ भने हामी एकदमै सफल हुन्छौँ, जुन अहिले म भन्न गइरहेको छु।
So let me just go through the different values we have, the core values, okay?
अनि विभिन्न मूल्य मान्यताको बारेमा म तपाईँहरूको अगाडि म चाहिँ अनि म भन्न गइरहेको छु।
The first one is God is fully committed and always willing to make us whole. That means make us free and cleansed and so forth.
Could you please repeat?
God is always wanting to make someone whole, free and clean.
अनि परमेश्वरले जहिले पनि चाहिँ तपाईँ र मलाई चाहिँ शुद्धताको जीवन भएको चाहनुहुन्छ, अनि त्यस्तो व्यक्तिको खोजीमा हुनुहुन्छ सेवकाई गर्ने व्यक्तिहरू।
So when we face somebody who isn't delivered, then we should be asking God, how can I just, if God is willing, how can I do it your way so we can see more freedom? We always approach with asking God for Him to help us.
ओके, अनि जहिले पनि तपाईँ र मैले चाहिँ के कुरा गर्नुपर्छ भने, प्रभु, म आफै घाइते छु भने म अरूलाई कसरी निको बनाउन सक्छु? त्यसकारण पहिला चाहिँ म निको हुनुपर्छ, अनि मात्रै मद्वारा चाहिँ अरू मान्छेले चङ्गाइ पाउनुपर्छ भन्ने कुरा परमेश्वरसँग हामीले भन्नुपर्दछ।
Another value that our value is that God has always known us, so He has been in our experience. Even when we didn't know Him, He knew us.
अनि त्यो अर्को मूल्य मान्यता भन्दै गर्दा चाहिँ तपाईँ र मैले चाहिँ कहिलेकाहीँ अनुभव गर्न नसकौँला, तर परमेश्वरलाई थाहा छ। हामी बाइबलले भन्छ, हामी आमाको गर्भमा हुँदै परमेश्वरले हामीलाई जान्नुहुन्छ। त्यसकारण चाहिँ प्रभुले हामीलाई चिन्नुहुन्छ।
So He knows how we became broken.
अनि हामी थाहा छ कि हामी कसरी चाहिँ पतन भएका छौँ र हाम्रो हृदयमा कसरी चोट परेको छ भन्ने कुरा चाहिँ परमेश्वरलाई थाहा छ।
He also know how we became demonized.
अनि could you please repeat?
He also know how the demons came into our life.
अनि परमेश्वरलाई त्यो पनि थाहा छ कि हाम्रो जीवनमा चाहिँ शैतानले छ भन्ने कुरा, अनि परमेश्वरलाई त्यो पनि थाहा छ।
So He has the key to the freedom for our prayers.
अनि तपाईँ र मलाई चाहिँ स्वतन्त्र पार्नको लागि चाबीहरू चाहिँ परमेश्वरसँग मात्रै छन् प्रियहरू।
Another core value is that we believe there are exchanges that Jesus want to give us through the cross.
अनि अर्को मूल्य मान्यता भनेको तपाईँ र मैले पाउनु पर्ने जुन चाहिँ अनि श्राप थियो, त्यो चाहिँ येशू प्रभुले क्रुसमा बलिदान गर्नुभयो। यो मूल्य मान्यता चाहिँ परमेश्वरको अगाडि हामी जानेको चाहनुहुन्छ।
Yeah, and I gone through some of the tools showing how you can actually help prayers receive these exchanges.
अनि तपाईँ र मैले चाहिँ पहिलो क्लासमा नानी देख्यौँ, परमेश्वरले दिनुभएको हतियारलाई र औजारहरूलाई चाहिँ हामी कसरी प्रयोग गर्ने भन्ने बारेमा पनि हामी सिक्यौँ र अहिले पनि म तपाईँलाई भन्न गइरहेको छु।
And another core value we have is every Christian can hear God's voice.
अनि अर्को मूल्य मान्यता भन्नुपर्दा प्रत्येक विश्वासीले प्रत्येक परमेश्वरको छोराछोरीले चाहिँ परमेश्वरको आवाजलाई सुनेको उहाँले चाहनुहुन्छ।
And it's just that we need to, well, anyway, every Christian can, in our experience, it doesn't matter as long as you are a Christian, you have Jesus in your heart, you can hear His voice. It's just helping them to hear. That's the difficulty.
यदि तपाईँले अहिलेसम्म परमेश्वरको आवाजलाई सुन्नु भएको छैन भने केही छैन, त्यो ठुलो समस्या होइन। तर तपाईँले जहिले पनि परमेश्वरको आवाज भनेको चाहिँ परमेश्वरको वचन छ खण्डलाई त्यसलाई मनन गर्नु छ, त्यही नै परमेश्वरको आवाज सुन्नु सरह हो।
By the way, even we also believe non-Christians can hear His voice. In Acts chapter 2, talking about Holy Spirit being poured on all flesh.
अनि प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भने प्रेरित 2मा चाहिँ पवित्र आत्माले चाहिँ मानिसहरू, पवित्र मानिसहरूमाथि आउनुभयो र त्यहाँ काम गर्नुभयो भन्ने कुरा हामी पाउँदछौँ प्रेरितको पुस्तकमा।
Of course, they don't have the inner voice of the Holy Spirit, but they can experience the outward presence of God.
हो, उनीहरूको आफ्नो हृदयमा चाहिँ परमेश्वरको त्यो आवाजलाई उनले महसुस नगरे तापनि उनीहरूको वरिपरि चाहिँ परमेश्वर भएको उनीहरूले महसुस गर्न सक्छन्।
In other core values, we believe the best place to hear God's voice is when we're still. The best, we need to be still to hear His voice.
अनि अर्को मूल्य मान्यता भनेको चाहिँ अहिलेसम्म चाहिँ तपाईँ र मैले परमेश्वरको आवाज सुनेका छैनौँ भने निराश हुने होइन। अझै पनि पर्ख्यौँ कि प्रभुको आवाज सुन्नको लागि अनि तृषित हौँ, भोकाउँ परमेश्वरको आवाज सुन्नको लागि।
We also believe that angels are ministering spirit that can help us.
अनि हामी यो कुरा पनि विश्वास गर्छौँ कि हामीको सेवकाईको दौरानमा अनि स्वर्गदूतले पनि हामीलाई सहायता गर्दछन्।
The name of Jesus is all powerful and has authority to cast out demonic spirits.
अनि येशूको नाउँमा त्यो चाहिँ अशुद्ध आत्मा चाहिँ निस्किने त्यो अधिकार छ येशूको नाउँमा।
We also believe that someone experiencing God's love, they can receive freedom and healing.
Could you please repeat?
Just God's love can oftentimes heal and free us.
अनि हामीले यो कुरा पनि अर्को अनि मूल्य मान्यता भनेको चाहिँ हामीले परमेश्वरको प्रेमलाई स्वीकार्नुपर्छ अनि परमेश्वरको प्रेम हामीमा छ भन्ने कुरा चाहिँ विश्वास गर्नुपर्दछ।
Actually, if you take anything away from All the lessons we shared, if you can help the prairie receive the love of God, I think you'll see a lot of freedom and healing just by helping them to experience God's love.
यदि तपाईँ परमेश्वरको अनि प्रेमलाई चाहिँ तपाईँले स्वीकार्नु भएको छ भने तपाईँले चाहिँ उहाँको चङ्गाइलाई पनि स्वीकार्नु भएको छ। अनि यो पनि एउटा मूल्य मान्यता हो।
We of course also believe that you need to extend forgiveness to receive deliverance.
अनि अर्को कुरा हामीले सिक्यौँ पहिलो क्लासमा कि हामीले चङ्गाइ पाउनु छ भने हामीले चाहिँ क्षमा दिन सक्नुपर्छ र क्षमा लिन सक्नुपर्छ भन्ने कुरा।
The best person to convict people of sin, we believe the best person is actually the Holy Spirit.
अनि चाहिँ हामीले चाहिँ अनि हाम्रो लागि चाहिँ असल सहायता भनेको चाहिँ पवित्र आत्मा नै हुनुहुन्छ। सहायता गर्ने व्यक्ति भनेको चाहिँ पवित्र आत्मा नै हुनुहुन्छ हाम्रो लागि।
So these are some of the core beliefs of team members you want to gather together. These are beliefs that they need to
हामीले सामूहिक रूपमा सेवकाई गर्दै गर्दा
There's some what's called do's and don'ts in ministry that we don't want to do any harm to people.
Could you please repeat?
We don't want to, when we minister to them, we don't want to harm them. We
हामीले सेवकाई गर्दै गर्दा चाहिँ हामीले उनीहरूलाई चोट पुर्याउने होइन, तर उनीहरूलाई चाहिँ उनीहरूले चाहिँ हौसला दिनुपर्छ।
We want to be people who can keep information confidential. We don't want to be gossipers.
अनि हामी सेवकाई गर्दै गर्दा, समूहमा सेवकाई गर्दा हामी कुरा काट्ने, अरूको बारेमा कुरा काट्ने व्यक्ति नभएर चाहिँ हामी परमेश्वरको निम्ति कुरा गर्ने व्यक्तिहरू हुनुपर्दछ।
We don't want to blame people if they do not hear well from God.
यदि कुनै पनि मान्छेले परमेश्वरको आवाजलाई सुन्न चाहन्न भने हामी उनीहरूलाई चाहिँ अनि दोष लगाउने होइन, उनीहरूलाई चाहिँ गाली गर्ने होइन।
We want to show respect and gentleness.
अनि हामी चाहिँ जहिले पनि अनि एउटा उनीहरूलाई चाहिँ आदर गर्न सक्नुपर्छ र उच्च आदर गर्न सक्नुपर्छ।
And sometimes deliverance or inner healing is like peeling onion. It's like peeling onion skin, onion.
अनि कहिलेकाहीँ चाहिँ छुटकारा भन्ने कुरा चाहिँ एउटा प्याज जस्तै हुन्छ, जो चाहिँ एकदम पत्तर पत्तरमा भइरहेको हुन्छ, जो चाहिँ धेरै चाहिँ उयोहरू भइरहेको हुन्छ, प्याज जस्तै देखिन्छ।
Sometimes small is beautiful.
अनि कहिलेकाहीँ चाहिँ सुन्दर देखिन्छ, राम्रो देखिन्छ।
Sometimes the prairie is only able to handle this much, a little.
अनि कहिलेकाहीँ चाहिँ तपाईँ र मैले चाहिँ थोरै मात्र समस्या समाधान गर्न सक्छौँ, धेरै गर्न नसक्ने हुनसक्छ।
But that's okay. The next time you go a little deeper, then you go deeper.
अनि तपाईँ चाहिँ सुरुमा चाहिँ गाह्रो होला तपाईँलाई, तर बिस्तारै बिस्तारै तपाईँ गहिरो गहिराइमा गहिराइ तपाईँहरू बिस्तारै पुग्नुहुनेछ।
So sometimes it's just a process we need to help people through. It's not going to be everything this minute.
अनि कहिलेकाहीँ तपाईँ र मलाई चाहिँ अनि एउटा प्रोसेस, प्रक्रियामा जानको लागि चाहिँ तपाईँ र मलाई चाहिँ सहायता चाहिन्छ।
So that's some of the do's and don'ts. We also, in forming teams, we need to be willing to submit to each other.
अनि हामीले चाहिँ सामूहिक रूपमा सेवकाई गर्दै गर्दा, टिममा सेवकाई गर्दा हामीले एकले अर्काको अधीनमा बस्न सक्नु पर्दछ।
If you have people who cannot submit to spiritual authority, they don't belong on the team.
यदि कुनै पनि मान्छे तपाईँको समूहमा त छ, तर तपाईँको अधीनमा बस्न चाहन्न, अथवा तपाईँ हामी जुन सामूहिक रूपमा उसले आफूले आफूलाई अधीनतामा राख्न सक्दैन भने त्यो व्यक्तिसँग सेवकाई गर्न गाह्रो हुन्छ।
Yeah, so there are a whole list of things that team members and should have. I put it in my notes so you can look at it on your own.
अनि हामीले चाहिँ नोटमा पनि यो कुराहरू पाउँदछौँ, जुन चाहिँ यहाँ लेखेको छ।
Last thing I just wanted to talk a little about is, in our experience, the teams should be at least two people and maybe three or more when you do deliverance.
हामी सामूहिक रूपमा सेवा गर्नको लागि हामीलाई चाहिँ दुईभन्दा बढी, तिनजनाभन्दा माथि हुँदा अझै राम्रो हुन्छ।
So again, At least two people so that there's a witness, so that the prairie can't falsely say something, accuse you of something that you didn't do.
अनि तपाईँ र मैले समूहमा सेवकाई गर्दै गर्दा हामी समूहमा तिनभन्दा बढी भयौँ भने चाहिँ कुनै व्यक्तिले चाहिँ आरोप लगाए तापनि उनीहरूले चाहिँ साक्षीको रूपमा उनीहरूले चाहिँ बोल्न सक्छन्।
So for a team of two, they'll start off with one leader, only one person leading the session at a time.
यदि चाहिँ त्यो समूहमा चाहिँ एकजना व्यक्तिले चाहिँ नेतृत्व गर्दैछ भने
You don't want to have confusion. You don't want to have one person doing this, one person doing that. You start one person at a time.
अनि चाहिँ यदि एकजना व्यक्तिले लिड गर्दैछ भने चाहिँ त्यहाँ चाहिँ कसले गर्ने, कसो गर्ने भन्ने चाहिँ अन्योलतामा हुनु हुँदैन। यदि कुनै व्यक्तिले लिड गर्दैछ भने गरोस् अनि त्यसलाई गर्न दिनुहोस्।
And the second person can be supporting in prayer and interceding, asking God for deeper understanding.
अनि त्यसपछि दोस्रो व्यक्ति जुन त्यो मेन व्यक्तिलाई चाहिँ ले गर्दा अगुवाई गर्दै गर्दा चाहिँ दोस्रो व्यक्तिले ऊ मान्छेलाई प्रार्थना सहित उसले सहयोग गर्न सक्छ, उनीहरूले चाहिँ हौसला दिन सक्छ, प्रभुको वचनबाट घोषणा गर्न सक्छ।
In our experience, with this, the second person can write notes and give it to the first person.
अनि उहाँको अनुभव, सेवकाईको अनुभवमा चाहिँ तेस्रो व्यक्तिले चाहिँ त्यहाँ भएका घटनाहरू लेखेर पहिलो व्यक्तिलाई बुझाउन सक्छ, लेखेर, कागजमा लेखेर।
And they can say, "I feel the Lord showing me this and this and this."
अनि मैले यो कुरा सुने, मैले यो कुरा देख्दैछु, परमेश्वर कुरा देखाउँदै हुनुहुन्छ भनेर चाहिँ अनि त्यो कुरा चाहिँ लेखेर नेतृत्व गर्ने मान्छेलाई दिन सक्छ।
And then the first person can take the suggestion, either do it right away or maybe do it later.
अनि त्यसपछि त्यो बेलामा उसले भन्न सक्छ, ए त्यतिखेर नै त्यो मान्छेले नेतृत्व गर्ने मान्छेले ल हामी अहिले नै गरौँ भन्न सक्छ अथवा हुन सक्छ होइन हामी अर्कोचोटि गरौँला, पछि गर्न सक्छौँ भनेर भन्न सक्छ।
Or the person may feel, well, I don't feel we need to go there. We don't need to do it. The first person can say, oh, I don't.
अनि त्यो बेलामा चाहिँ त्यो मान्छेले भन्न सक्छ, अनि नेतृत्व गर्ने मान्छेले भन्न सक्छ, ए होइन ठिक छ अहिले नगरौँ, हामी अहिले यसरी जाउँ भनेर उसले सल्लाह दिन सक्छ।
Then later on, the first person is going to say, number two, can you take the lead? Can you be the number one now? You can give that.
अनि त्यसपछि चाहिँ पहिलो यदि त्यो व्यक्तिले प्रार्थना गर्दै गर्दा उसले चाहिँ परमेश्वरको अगुवाई माग्दै गर्दा यदि परमेश्वरले उसलाई अगुवाई गर्नुहुन्छ भने अगुवा लिड गर्ने मान्छेले उसलाई भन्न सक्छ, हुन्छ त्यसो भए तिमीले गर नि त अहिले, हामी तिमीलाई सहायता गर्छौँ भनेर भन्न सक्छ।
So you can always hand off the number one position to the other person.
अनि त्यो बेलामा चाहिँ नेतृत्व गर्ने मान्छेले आफ्नो नेतृत्व अर्को व्यक्तिलाई हस्तान्तरण गर्न पनि सक्छ। त्यसरी सहकार्य गरेर सेवकाई गर्न सकिन्छ।
So if you're doing deliverance, at least two people, maybe three would be better. And so you should do it in a team.
अनि यदि हामी सामूहिक रूपमा सेवकाई गर्दैछौँ भने दुईजना र दुईजनाभन्दा बढी तिनजनाबाट अझै राम्रो हुन्छ ताकि एकले अर्कालाई सहायता पुग्छ।
Okay, I think I'll end up today's lesson here. Again, many of the things I said are in your notes. You can take a look at it.
अनि सायद अहिले चाहिँ यो पाठलाई सायद अन्त्य गर्नुपर्छ होला र तपाईँहरूले चाहिँ नोटलाई पनि पाठ गर्न सक्नुहुन्छ जुन चाहिँ दिइन्छ।
I want to give some time to any questions, either about how to deal with persistent sins or how to form teams, or even things in the past that wasn't very clear. I just want to open up for questions. Or if you have comments, you can also make comments.
अनि यो समय चाहिँ तपाईँ यो बेलामा चाहिँ तपाईँहरूसँग केही प्रश्नहरू छ, जस्तै हामी पढ्यौँ अनि सामूहिक रूपमा समूह रूपमा सेवकाई कसरी गर्ने होइन र निरन्तर पापबाट कसरी फर्किने भन्ने बारेमा अझै प्रश्नहरू छ भने गर्न सक्नुहुन्छ, नत्र भने अझै पनि तपाईँले पाएको आशिषलाई पनि बाँड्न सक्नुहुन्छ।
No questions?
I think there is no questions, maybe.
Do you have teams and do you work in teams at this point already?
सोध्दै हुनुहुन्छ हजुर कसैले सेवकाई दिएर। I have Teams, and when some people they comes, the one who demon possess people, they comes in our church. We have five to six teams in our church. One is my wife, another one is my senior pastor, and we have team. Whenever we goes, we goes together and we pray for, we do together ministry, healing ministry.
That's wonderful. That's wonderful. Yes. Submission, maybe I'll just share a little. Submission is very, very important to each other. Submitting to each other is very important because you want to have unity. You want to have, when you're doing ministry, it's good to have unity.
Yes. उहाँले भन्दै हुन्छ, सामूहिक रूपमा सेवकाई गर्दै गर्दा, टिममा सेवकाई गर्दै गर्दा एकले अर्काको अधीनमा बस्नु होइन, एकले अर्कालाई समर्पण गर्नु, समर्पित जीवन जिउनु चाहिँ असल कुरा हो। एकले अर्कालाई को अधीनमा बस्नु असल राम्रो कुरा हुन्छ भनेर भन्दै हुनुहुन्छ।
While you're thinking about the questions or comments, I just want to make announcements. Yeah, as Pastor Andrew mentioned that we're going to finish our deliverance seminar by the end of this year. So after today, we'll have two more classes and we'll be done.
Okay.
So.
अनि सिस्टर एमिलीले भन्दै हुनुहुन्छ, अब पास्टर एन्ड्रुले सेवकाई गर्दा, हामी छुटकाराको सेवा गर्दा अब चाहिँ दुईटा लेसन मात्रै, पाठ मात्रै बाँकी छ। यो वर्षमा हाम्रो अन्तिम हुन्छ दुईटा भनेर भन्दै हुनुहुन्छ।
And I hope this has been helpful to all of us in our ministry, in our churches.
मलाई आशा छ, जुन हामीले यो क्लास लिइरहेका छौँ, यो पाठले तपाईँको सेवकाईमा अनि तपाईँको जीवनमा केही न केही पाठ सिकाएको छ भन्ने आशा गर्दछौँ।
Very helpful. धेरै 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 राम्रो भयो, धेरै आशिषित भयो। That's very helpful. Thank you.
Maybe just share a little more. As I mentioned that years ago when I first started our inner healing, I didn't really like to do any deliverance because I'd seen deliverance that didn't go well, people getting hurt. And I also shared that when I first started deliverance, and that's decades ago, it's like me yelling at the demons and they're yawning. They said, "For you," and not able to do too much. And I felt very like, oh God, maybe this is not what I'm called to. Do we need translation for this? Okay.
Pastor एन्ड्रुले पनि भन्दै भन्दै हुनुहुन्छ, जब सुरु अनि यो छुटकाराको सेवाकाई सुरु गर्दै गर्दा कहिलेकाहीँ चाहिँ भूतात्मा नजाने, कहिलेकाहीँ चाहिँ गाह्रो हुने गर्दै गर्दा उहाँले सोच्नुहुन्थ्यो होला अरे, सोच्नुहुन्थ्यो अरे कि ओहो प्रभु, यो साँच खास मेरो लागि होइन कि भनेर चाहिँ त्यो बेलामा चाहिँ अन्योलता पनि छाउने गर्दथ्यो त्यो बेलामा।
What I found that made it more enjoyable for me is actually once I understood how to remove the rights of the demons, is actually pretty easy to do deliverance.
जब जब उहाँले अनि बिस्तारै बुझ्दै जानुभयो, अनि त्यसपछि बल्ल उहाँलाई आनन्द भयो, जब मान्छेले छुटकारा पाए, जब मान्छेले चङ्गाइ पाए, जब मान्छेले चाहिँ आफूलाई प्रभुको नजिकमा लग्ने कुरा उहाँले बुझ्नुभयो, त्यसपछि उहाँको जीवनमा आनन्दले भरियो। त्यसपछि उहाँले चाहिँ यो चाहिँ मेरो लागि रहेछ भन्ने कुरा चाहिँ निश्चयता हुनुभयो उहाँ चाहिँ।
Yeah, so and also our dear brothers and sisters who are under spiritual attack and demonized, God still speak to them. They can hear. They really can.
हामीले यो चाहिँ छुटकाराको सेवकाई गर्दै गर्दा अनि आत्मिक रूपमा बन्धनमा परेकाहरू अनि अन्धकारको अन्धकारमा बन्धनमा परेका मान्छेहरूलाई परमेश्वरले निको पार्नुहुन्छ, परमेश्वरले चुन्नुहुन्छ एक दिन। अनि यो कुराले गर्दा म चाहिँ आनन्दित भएको छु।
And the Holy Spirit can use them to help their own deliverance.
अनि र पवित्र आत्माले उनीहरूलाई छुटकाराको लागि पनि सहायता गर्नुहुन्छ।
I remember in China, we have one case where the sister was just going back, right, hitting her head against the wall and just, I mean, she was on the bed actually, going back and forth, back and forth. And there was one spirit we can't cast out.
अनि एकचोटि चाइनामा भएको घटना भन्दै हुनुहुन्छ, जब एकजना बहिनी महिलालाई चाहिँ अनि अशुद्ध आत्माले पक्रिसकेपछि उहाँले आफ्नो टाउको अनि त्यो भित्तामा चाहिँ ठोकाउँदै हुनुहुन्थ्यो, बेसरी ठोकाइरहनु भएको थियो।
So although the demons was manifesting, causing this uproar and this problem,
अनि जब उहाँले प्रार्थना गर्नुभयो, त्यो बेलामा चाहिँ शैतानहरू बिस्तारै निस्किन थाले। उनीहरू चाहिँ त्यहाँबाट चाहिँ भाग्न थाले।
We told her to ask the Holy Spirit, "What demon is it that's doing this?"
अनि त्यो बेलामा पवित्र आत्मालाई चाहिँ अनि एन्ड्रुले भन्नुभयो, पवित्र आत्मा, कस्तो खालको आत्मा हो यो बहिनीलाई यस्तो बनाउने भनेर पवित्र आत्माले पनि सोध्नुभयो।
And she said it was the spirit of rejection.
अनि त्यस बेलामा चाहिँ त्यो महिला आफै बोल्नुभयो, परमेश्वरले त्यो महिलालाई बोल्नुभयो दिनुभयो र उसले भन्नुभयो, यो म चाहिँ म आत्मग्लानी अथवा आफूलाई तिरस्कृत भएको आत्माले मलाई बास गरेको छ भनेर भन्नुभयो।
So in Jesus' name, we rebuked it, and then she was able to be free.
अनि त्यसपछि चाहिँ हामीले येशूको नाममा उसलाई इन्कार गऱ्यौँ, उसलाई हामी दकार्यौँ, हकार्यौँ। त्यसपछि ऊ चाहिँ स्वतन्त्र भयो त्यो दिदी चाहिँ।
Because the prayer, after they have relationship with the Lord, they are sons and daughter of God. They can hear, they can discern. The Holy Spirit is in them, and that's very, very powerful.
अनि जब कुनै मान्छेले चाहिँ पवित्र आत्माको निश्चयतामा उनीहरू चाहिँ भर पर्दछन् भने उनीहरूले परमेश्वरको आवाजलाई सुन्छन् र पवित्र आत्माले उनीहरूलाई चाहिँ अनि साँच्चीकै निश्चयता दिनुहुन्छ, ताकि त्यो उनीहरूमा के कुराले बास गरेको छ भनेर उनीहरूले बोल्न सक्छन्।
They can be helpful in their own deliverances.
अनि उनीहरू चाहिँ आफ्नो लागि छुटकाराको सेवकाई उनीहरू गर्न सक्छन्।
Yeah.
Thank you.
Okay.
Excuse me.
Okay, sure.
I have one question. Last time we heard about forgiveness, and forgiveness is the main part for deliverance. So how can we know that we have forgive somebody, some person? So if I forgive to anybody, but still there is no an attachment like before. So actually, how can I know that I have really forgive him or her?
Okay. Do we need to translate the question first before I answer?
Okay. यहाँ प्रश्न हामीले मैले सायद क्लियर भन्छु कि भनेन। अनि उहाँले भन्नुभयो र प्रश्न, जब कुनै मान्छेलाई चाहिँ बन्धनमा छ र ऊ चाहिँ निको भयो भन्ने कुरा चाहिँ अब भन्नाले चाहिँ कुनै बन्धनमा थियो अथवा चाहिँ उसले चाहिँ क्षमा पाए कि पाएन अथवा चाहिँ क्षमा पाएँ भन्ने कुरा चाहिँ कसरी निश्चयता हुन सक्छ त भन्ने कुरा होइन र? त्यही हो, होइन?
ल, यस्तो हो, जस्तो हामीले क्षमा दिने भन्ने कुरा चाहिँ क्षमा दिइसकेपछि चाहिँ हामी डेलिभरेन्स पाउने भन्ने कुरा हुन्छ नि त, होइन? अनि यो क्षमा दिने भन्ने कुरा चाहिँ हामीले कसैलाई हामीले क्षमा दियौँ भनेपछि अब त्यो क्षमा दिँदाखेरि पनि त्यहाँ कहिलेकाहीँ कस्तो हुन्छ भनेपछि अब मैले क्षमा त दिएँ, तर चाहिँ जुन पहिलाको जुन जस्तो अट्याचमेन्ट हुन्छ, त्यो अट्याचमेन्ट चाहिँ पहिलाको जस्तो अट्याचमेन्ट भएको हुँदैन। तर कसरी थाहा पाउने कि साँच्चै नै मैले चाहिँ अर्को व्यक्तिलाई मैले फर्गिभ गरेँ, कसरी मैले क्षमा गरेँ, साँच्चै नै क्षमा गरेँ भन्ने कुरा चाहिँ कसरी थाहा पाउने भन्ने कुरा।
ए ल, धन्यवाद, धन्यवाद। सबैले बुझ्नुभयो होइन? भन्नुभयो, तपाईँले उता पनि भनिसक्नुभयो। Yeah, he may clarify, no? We all are understand that.
Okay. Before I answer, I want to make sure I understand the question. So if I forgive somebody, how do I know I have forgiven that person? Is that the question?
Yes.
Right.
Yes.
I think one of the simplest way to know is that that person, for example, in my case, when somebody hurt me, when I forgave, when I'm telling another person about it, is no longer fresh. It's no longer like still painful.
अनि हाम्रो एन्ड्रुले भन्दै हुनुहुन्छ कि यदि कुनै व्यक्तिले चाहिँ मलाई चोट पुर्याएको छ भने र चाहिँ कसैले मलाई चोट पुर्याएको छ भने अनि मेरो जीवनमा चाहिँ जबसम्म मैले क्षमा माग्दैन तबसम्म चाहिँ मसँग चाहिँ त्यो शान्ति र आनन्द हुँदैन अथवा मेरो अनुहारमा त्यो चमक हुँदैन।
If I didn't forgive that, when I didn't extend forgiveness, true forgiveness, every time I talk about that thing that happened to hurt me, it feels very, very fresh. It feels like right now it's still happening.
अनि यदि साँचो त्यो त्यहाँ क्षमादान भएन भने अनि त्यो बेला बेलामा त्यो कुराले हामीलाई चाहिँ तर्साउन खोज्छ। त्यो बेला चाहिँ हाम्रो त्यो कुराले चाहिँ हामीलाई चाहिँ सधैँभरि हृदयमा त्यसले चाहिँ आइरहन्छ, मनमा आइरहन्छ त्यो कुराहरू। अनि जब हामी क्षमादान दिन्छौँ त्यसपछि तपाईँहरूमा चाहिँ यो ताजा भएको अनुभव हुन्छ अनि त्यो कुरालाई बिर्सिन सक्छौँ।
Once I genuinely forgive, if I tell the same event to somebody else, it's like telling about somebody else's story, not my story anymore.
यदि मैले चाहिँ कसैको जीवन कहानी भन्यो तर मेरो बारेमा भनेन भने त्यो चाहिँ वास्तविक हुन सक्दैन।
I have to even try to remember, oh, did that happen? Did this thing happen this way, this way?
कुनै पनि कुरा भन्नुको लागि आफूले त्यो कुरालाई स्मरण गर्नुपर्छ, ए यो कुरा भएको थियो, यो चाहिँ यस्तो भएको थियो भनेर चाहिँ त्यसलाई बारम्बार सम्झेको हुनुपर्दछ।
So for me, I know I have genuinely forgiven when this thing no longer bring fresh pain.
अनि उहाँको लागि चाहिँ यदि चाहिँ मेरो मनमा चाहिँ एउटा ताजगी पनि भयो अथवा चाहिँ शान्ति आनन्दको महसुस भयो भने चाहिँ मलाई थाहा हुन्छ कि मैले क्षमा दिएँ र मैले क्षमा पाएँ भन्ने कुराले मैले महसुस गर्न सक्छु।
Maybe some other pastors have other experience of how they know they genuinely forgive. Maybe you can share also your experience.
हुनसक्छ कति पास्टरको अनुभव हुनसक्छ कि अनि कसरी थाहा पाउने त मैले क्षमा पाएँ अथवा मैले क्षमा दिएँ र मेरो पाप क्षमा भयो भन्ने कुरा कसरी थाहा पाउने भन्ने कसैको अनुभव छ भने पनि बाँड्न सक्नुहुन्छ भनेर भन्दै हुनुहुन्छ।
I hope I answered your question.
I think also, if you want to truly bless the person, like from your heart, you wish that person well. You want to see that person well. Then I think you truly have forgiven that person.
Yeah, definitely. That's very important. You're able to now go even beyond that and bless that person. Yeah.
हाम्रो पास्टर सुनिल कता हराउनु भयो जस्तो छ। क्षमा दिएको कसरी थाहा पाउने भन्ने सम्बन्धमा कुरा चाहिँ भइराखेको थियो। र जब चाहिँ हामीले जसलाई क्षमा दिएको हो, उसलाई चाहिँ आशिष दिन सक्यौँ भने, ब्लेसिङ चाहिँ गर्न सक्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ क्षमा दिएको एउटा मान्न सकिन्छ। उसलाई क्षमा दिएको भन्नुको मतलब चाहिँ उसलाई आशिष दिने, आशीर्वाद दिने, राम्रो होस्, भलो होस् भन्ने चिताएको छ भनेदेखि चाहिँ त्यो एउटा उदाहरण चाहिँ हो। Yeah.
Yeah, I have experienced people who actually extended forgiveness. When you first ask the person to forgive, they do not want to because of the pain is so strong. It's very hurtful. So when you ask the person, "Do you want to forgive this person?" They will not want to forgive. But you explain to them what blessing the person means, then they will want to bless the person, the offender.
You want to translate?
Think सबैले अङ्ग्रेजी बुझ्नुहुन्छ कि यहाँ भएकोहरूमध्ये? I think all will understand, those who are present here, English. जे होस्, जसलाई धेरै चोट लागेको चाहिँ छ, भित्र धेरै अब हर्ट भएको चाहिँ छ, उसलाई चाहिँ आशिष आशीर्वाद दिनको लागि चाहिँ सकिन्छ कि सकिँदैन भन्ने ऊ चाहिँ कुरा हो। अनि त्यो बेलामा चाहिँ आफूले चाहिँ क्षमा दिएको छै छ भनेदेखि चाहिँ त्यो उतातिरको चोट र आफ्नो चोट पनि चाहिँ त्यहाँ चाहिँ एउटा के भने स्वतन्त्र हुने अनुभव चाहिँ भएको हुनुपर्छ भन्ने कुरा हो।
And the blessing is not just bless your offender with material blessing, happy life. It's not that kind of blessing, but the blessing is to bless the person, the offender, with like discernment, with the ability to do what is right, you know, that kind of blessing.
त्यो उसले चाहिँ जसले आफूलाई अफेन्ड गरेको चाहिँ छ, चोट पुर्याएको चाहिँ छ, क्षमा दिने भनेको उसलाई चाहिँ एकदमै क्षमा दिएको भनेको चाहिँ एकदमै के के अब केही कुराहरू दिएर बाँडेर नै हुन्छ भन्ने कुरा होइन। तर भित्रबाट चाहिँ भित्रैबाट एक प्रकारको पुरा रीतिले चाहिँ एक प्रकारले चाहिँ भित्रबाट कुन प्रकारले भने स्वतन्त्र भएको महसुस गरेर चाहिँ उसलाई चाहिँ पुरै रिलिज गरिदिने, स्वतन्त्र भएको चाहिँ बनाइदिने।
And again, in our experience, when we help people receive healing for the pain of the offense, for the hurt of the offense at the cross, when we help our prairie to receive exchanges as they give the Lord the pain, the offense, the tormenting thoughts, all the negative emotions and so forth. And then when Jesus gives some in exchange, give back his blessings, it's much easier for us to extend forgiveness at that point. Forgiveness is not just an act of will. It's more than that. It has to be from the heart also. And once we receive healing, it's much, much easier to forgive.
त्यो निको हुने भन्ने कुरा चाहिँ एकदमै हामीले सोचेको भन्दा अलिकति ठुलै कुरा चाहिँ हो। जो चोट चाहिँ उतापट्टिको र आफूतिरको चाहिँ पुरा रीतिले कम्प्लिटली चाहिँ निको भएको अनुभव चाहिँ गरेको हुनुपर्छ भन्ने कुरा।
Okay.
Well, maybe You can share, you know, some of your experiences with deliverance.
Yes.
If, yeah.
अनुभवहरू बाँड्न सक्नुहुन्छ। आफ्ना आफ्ना अनुभवहरू बाँडेर चाहिँ एकअर्कालाई उत्साह हुन सक्छ भन्ने कुरा।
So I just want to share one, actually the forgiveness, about the forgiveness. With one of my colleagues, one of my mate who is in the church. He's a brethren from the church, and we have some, I don't know, it's some cold war or like that. So it's not a quarrel or conflict between us, but it happened between us like a cold war, but we don't know. I felt like that we are going far. So what I did is, so in order to make the relationship close, I and my wife, we both together, we call for them for a coffee, and then after that, slowly, and then after that, day by day, it became stronger, and now we have a good relationship between us. So now we don't have such issues. Now he comes in my home and I go in his home, and we share back and forth our feelings and everything. So this is one of the way that how to handle the situation, the forgiving and forgiveness. So that's what I want to be assured. So how to forgive and how to know that we have totally forgiven them, forgive them. So that was my experience.
Very good.
Thank you.
Very good. Yes. Thank you for sharing.
Well, if there's, yeah, thank you. If there's nothing else, we're gonna see you next week.
Sure, sure. Sorry, there was no light. That's why I missed some
But that's
program. Sorry. Right now I am in Kathmandu. I am not at home. Pastor Jeevan knows that.
र सबै बुझ्छौँ कि क्या हो है?
हजुर गुरुबा।
के हो?
के हो गुरुबा?
नेपालीमा अनुवाद गरिराख्नु पर्ला र के पर्छ?
कसको गुरुबा?
सबैलाई।
ए, मलाई?
सबैले बुझ्छ, अङ्ग्रेजी बुझ्छ होला, त्यस कारणले पर्दैन होला।
ए हजुर, त्यही त।
Probably we all understand English, those who are here.
Okay.
Yes.
Okay. Well, yeah, thank you very much.
Any more Any more questions, experience? The thing, sometime maybe it's 10 o'clock now. Maybe you know, maybe I'm wrong, but some people in the church, you know, they have something misunderstanding each other and need to forgive each other, but they don't worry. They just keep quiet. They don't have a much communications also, and it go on. So whether that is right, whether we should say something or let it go until it becomes sort of issue, you know, so sometime among the believers.
Yeah. It's
Right.
I know in the United States, there's not enough preaching.
My internet is not going well.
I don't know Yes.
You hearing me?
We can hear you. Yes.
We can hear you. So I I know in the United States we don't preach enough about sin, and we don't talk enough about forgiveness. I think there is a place for that. And I think if forgiveness is taught in the right way, actually it's very, very positive. Sometimes forgiveness is misunderstood as condemning. It's actually, you know, forgiveness is the beneficiary of forgiveness is really us. When we extend forgiveness, we're the one who's truly freed. And the reason why sometimes we don't want to forgive is because we want to punish that person. We want to. So anyway, if forgiveness is taught in the right way, I think it can be very, people will accept it. But sometimes forgiveness is taught in the wrong way. That's why I think people don't like the topic of forgiveness. So maybe you can share with the congregation the positive part of what the biblical part of forgiveness, again, is ultimately so that we can be freed, we can be healed. I don't know if that can help and for people to be more aware, and so they're willing to extend forgiveness to people. If it's not dealt with, it's still there. So, yeah.
I know it's late. For those who wants to leave, it's okay, you can leave. But for those who want to continue to stay for, you know, for a discussion, you can continue to stay. Yeah. But so, Pastor Jiwon, do you mean that you know there's something wrong between these two people in the congregation?
There's something wrong. I'm not hearing it well, actually.
Oh, okay.
Yeah.
How about now?
Probably we should close.
Okay. Okay. Yeah.
And
why don't we close and in the meantime, Pastor Andrew can think of the answer. So when we meet again, you can share your answer with everyone. So, Abindra sir, can you close us? Yeah, with prayer?
Yeah, I think we close now.
Yeah.
Yeah. Thank you so much. Something wrong in the net, I think.
Yeah. So yes, Please, Abindra sir.
okay.
Okay, let's pray.
Emily, you pray and close.
Abindra. Abindra.
Abindra.
Yes.
Okay.
धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। आज यो सुन्दर दिन प्रभु तपाईँले दिनुभएको छ। आजको यो सङ्गतिमा प्रभु तपाईँले हामीलाई सहायता गर्नुभयो। जसरी प्रभु हामीले सर एन्ड्रुबाट प्रभु हामीले धेरै कुराहरू सिकेका छौँ। डेलिभरेन्सको बारेमा हामीले प्रभु सिक्दै गरेको यो समयमा प्रभु हामीले धेरैभन्दा धेरै कुराहरू प्रभु हामीले गेन गर्न सकौँ, जान्न सकौँ, बुझ्न सकौँ, ताकि प्रभु हामीले प्रभु आफ्नो मिनिस्ट्रीमा, आफ्नो सेवकाईमा प्रभु लर्ड यी कुराहरू प्रभु हामीले प्रभु काम गर्दै गर्दाखेरि प्रभु यी कुराहरू प्रभु हामीले लागू गर्न सकौँ भनेर प्रार्थना गर्दछु। धन्यवाद दिन्छु। पवित्र आत्माको शक्ति अनि सामर्थ्यद्वारा प्रभु हामीले सबै कुराहरू प्रभु हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छु प्रभु लर्ड। सबै कुरा तपाईँको हातमा राख्दै हाम्रो माग्छु महान अनि पवित्र परमेश्वर येशू प्रभुको नाममा। आमेन।
Amen. Thank you, everyone.
Thank you.
We'll see you next week.